तालमा साइली डुङ्गा सलल।
पोखरा स्टेडियमको नजिकै हामी।
Most popular special पोखरा झोल मोमो।
अब पपुलर चाहिँ अब त्यो थाहा भएन, कस्तो छ खाएर भनिदिनुहोस् कस्तो छ अब। ल कमेन्ट आओस्। सागर लभ्स कल्पना को हो कुन्नी। सागरले चाहिँ कल्पनालाई ज्यादै माया गरेको रहेछ। पोखराको डेभिस फल्समा आएर आफ्नो प्यार जताएको। मिगिनले
सुदीप चन्द्रमा।
ज्योति समथिङ, सुदीपले चन्द्रमा मामालाई ज्यादै प्यार गरेको, आफ्नो प्यार इजहार गर्न व्यक्त गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ अत्यन्तै चर्चित भएछ। हरेक ठाउँमा, कुनै ठाउँ बाँकी नै छैन।
हामी कहाँ लेख्ने क्या?
कसलाई लेख्ने पऱ्यो नम्बर? गुप्तेश्वर गुफा निस्किसक्नुभयो?
त्यो खोला चाहिँ यहाँ रहेछ नि त, डेभिड खोला।
पख्नु झर्ने त्यो फल्स निकाल्न खोजिरहेको छु।
माथिबाट चाहिँ नि यो ताल हेर्ने, तलबाट चाहिँ बोटिङ गर्ने। पहिला राजा हुँदाखेरि कहाँ?
राजाको पालाको।
भित्री यसको पछाडि, यो सेतो घरको पछाडि।
ए पहिला राज खानदान कुन समयमा यहाँ
काठमाडौँबाट पोखरा आयो भने यहीँ बस्छ राजा, यहीँ बस्छ, राजा रानी यहीँ बस्छ।
टल्न आउँथ्यो क्या यिनीहरू, कुन सिजनमा राजाहरू बसोबास गर्न आउँथे, यहाँको मजा लुट्न आउने? त्यहाँ जाडो मौसममा हो या गर्मी मौसममा आउँथ्यो यहाँ?
अब उनको इच्छा, गर्मीमा पनि आउँछ, जाडोमा पनि आउँछ। ऊ आएपछि त हामी यहाँबाट जानु पाउँदैन, यहाँ घेरा घेरा लागेको हुन्छ, हामी उता जानुपर्छ, उता छेउछाउ भएर जानुपर्छ।
बन्देज हो। ए
ड्राइभर दाईको डायलग, केटाहरू बिग्रिने तीन कारण, केटीको रूप, चुरोटको धुप र कोदोको सुप्रे।
हो, अब सुने क्या? झर झर त्यो ढुङ्गा।
भुइँमै आयो। पोखरा जाने बाटो चाहिँ यसरी लगातार रूपमा वान वे मात्रै हो, डबल वेमा चाहिँ हामी छौँ।
वान वे बाटो।
वेट वेट वेट, यहाँ चाहिँ यो वान वे एन्ड यो वान वे दुई साइड सरी है। एकदमै आराम, धेरै राम्ररी बनाएको। यो चाहिँ चाइनिज कम्पनीले चाहिँ
लामो कथालाई छोटकरीमा भन्दा हामी पोखरा पुगिसकेका छौँ। यो चाहिँ पोखराको बस पार्क रहेछ। निकै नै भिडभाड छ र नेपालको सबैजसो बस पार्कको जस्तो हालत पोखरा बस पार्क पनि देख्न सक्नुहुन्छ। पोखराको सबैभन्दा राम्रो दृश्य भनेकै त्यहाँबाट देखिने हिमालहरू हो।
टुरिस्टहरू
हेर्नुहोस् त कति सुन्दर सहर त्यहाँ अनि हिमाल त्यहाँ।
बस पार्कहरू आयो। पोखरा एन्ड यो चाहिँ पृथ्वी चोक। ल पृथ्वी चोकबाट यो साइड राङ राइट साइड होला होइन? सो सोझ है, स्लो हो त। तमो हिल चोकमा आइपुग्यो, तमो हिल चोक। हामी चाहिँ अब अहिले डेभिड फल्स आइसकेका छौँ। डेभिज रहेछ खास गरी, डेभिज, डेभिड पातले छाँगो भन्दो रहेछ, डेभी रहेछ कि not David. हामीले चाहिँ डेभिड भने जसलाई डेभिज, डेभी भन्ने केटी रहेछ, केटी चाहिँ हो क्या होइन। And Lord Buddha map, summer house, David Falls, restroom.
डेभिस फल्स हामी कताबाट जानु पर्यो? ल, यो चाहिँ अन्नपूर्णको रेप्लिका रहेछ होइन? यो चाहिँ अन्नपूर्ण, सरी अन्नपूर्ण माछा, अन्नपूर्ण या कुन चाहिँ अन्नपूर्णको रेप्लिका यो चाहिँ।
अन्नपूर्ण रहेछ।
यसको चाहिँ यस्तो छ भनेर रेप्लिका। राम्रै क्रिएटिभिटी हो है।
एकदम राम्रो, मलाई मन पर्यो। हामीले यो मकालुको चाहिँ पर हामीहरूले के अरे हाम्रो महावीर छ नि, महावीरको यतापट्टि।
पातले छाँगोलाई चाहिँ डेभिज फल्स पनि भनिन्छ। डेभिज फल्स भन्नेको कारण चाहिँ के रहेछ भने 1961 जुलाई 31 को दिन चाहिँ स्विस नागरिकले छाँगोभन्दा माथिपट्टि नुहाउँदाखेरि चाहिँ अचानक आएको बाढीले उनलाई बगाएर लग्यो र उनको मृत्यु भयो। उनैको सम्झनामा यसलाई डेभिज फल्स पनि भनिँदो रहेछ।
डेभिज फल्स निकै गहिरो छ यहाँ चाहिँ। पारीबाट म त्यहाँ गएँ त।
यो छाँगो 100 मिटरभन्दा गहिरो छ भने यसको लम्बाइ चाहिँ झन्डै 500 फिटभन्दा लामो छ। त्यसैले यसलाई पातले छाँगो। पातले छाँगोको मतलब नै पातलमा भाँसिएकोले आकाश, धरती अनि पातल। यो यति गहिरो भाँसिएको छ, 100 फिटभन्दा गहिरो भएको हुनाले, पातलमा भाँसिएको हुनाले चाहिँ लिटरल्ली नेपालीमा चाहिँ यसलाई पातले छाँगो, पातलभित्र धसेको छाँगो।
पातले छाँगो इन्टरटेनमेन्ट पार्क। यो चाहिँ के हो? यो चाहिँ प्रेमीहरूको काम हुनुपर्छ।
सागर कल्पना भनेर।
सबैले my father is best father कसैले लेखेको छ।
My father is best father भनेर यहाँ यस्तो पनि लेखाएर रहेछ नि।
सागर लभ्स कल्पना को हो कुन्नी। सागरले चाहिँ कल्पनालाई ज्यादै माया गरेको रहेछ। पोखराको डेभिस फल्समा आएर आफ्नो प्यार जताएको। मिगिनले
सुदीप चन्द्रमा।
ज्योति समथिङ, सुदीपले चन्द्रमा मामालाई ज्यादै प्यार गरेको, आफ्नो प्यार इजहार गर्न व्यक्त गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ अत्यन्तै चर्चित भएछ। हरेक ठाउँमा, कुनै ठाउँ बाँकी नै छैन।
हामी कहाँ लेख्ने क्या?
कसलाई लेख्ने पर्यो number? Milan love Sunny, who is Milan and who is Sunny we don't know, but उनीहरूले लेखेर गएको। सागरले चाहिँ नूतनलाई, अनुष्काले अरुणलाई प्यार गरेको अवस्था, जाने अवस्था।
यो मुनि चाहिँ डाइरेक्ट
यहाँ मुनि चाहिँ डेभिड फल्सको माथि भयो, पारी चाहिँ भिजिटरहरू घुमिरहेको अवस्था डेभिड फल्समा।
फल।
कोइन फालेर उ यहाँ अडिने जति भाग्यमा नि उता तल गयो भने छैन, सिद्धि। कोइन अब कोइन 60 मान्छे बस्छ कि। ए कोइन कोइन भन्न त्यहाँ करा त।
के भयो त?
उ यहाँ जसले अडाउँछ नि यसरी पैसा फालेर कसै छ डबल छ, यो अड्यो भने भाग्यमा नि, त्यहाँ अडिएन तल गयो भने चाहिँ भएन, त्यो चाहिँ अनलकी।
मोबाइल नोट फाल्यो तल गइहाल्छ।
यो लकी र अनलकी।
कोइन भयो निकाल त कसैले।
ओ भ्याकुता बसिरहेको रहेछ।
छ? ल, ल, नखोल। त्यो कोइन साट्ने मान्छे बस्छ कि यार?
अब डेभिड फल्सको सर्ट एन्ड स्विट यात्रापछि we are going to
opposite
let them go.
Opposite चाहिँ गुप्तेश्वर महादेव।
अपोजिट साइडमा चाहिँ गुप्तेश्वर केभ इन्ट्रेन्स। यहाँ तल चाहिँ पक्कै पनि क्यामेराको अलाउड छैन। मर्निङ। यता यता यसको 20 मिटर फ्रम here. यो चाहिँ ठ्याक्कै अब के अरे कहाँको भाइब दिन्छ थाहा छ? ऋषिकेशको।
ऋषिकेशमा यस्तै छ भित्र।
त्यहाँ पनि महादेवकै हो, गुप्तेश्वर छ त्यहाँ भने त्यहाँ चाहिँ ऊ छ के अरे महादेवको अर्को नाम नीलकण्ठ छ क्या त्यहाँ चाहिँ।
महादेवको को अरे ऊ चाहिँ नीलकण्ठ।
नीलकण्ठ त्यो महादेवको आफ्नै अवतार हो, महादेव नीलकण्ठ। त्यो ठ्याक्कै मुनि नै छ, यस्तै हो। Way to cave and way to nice. Okay, सफाइ कार्यक्रम चल्दैछ गुप्तेश्वर गुफा। एन्ड पानीको समस्या रहेछ।
अब हामी गुप्तेश्वर गुफामा प्रवेश गर्दैछौँ। यो गुप्तेश्वर गुफा चाहिँ ठ्याक्कै डेभिस फल्सको अपोजिट साइडमा छ। अब तपाईँ एकछिनमा देख्न सक्नुहुन्छ जुन डेभिस फल्सको पानी झरेको थियो त्यो चाहिँ ठ्याक्कै गुप्तेश्वर गुफाको अन्तिम द्वारमा त्यो पानी झरेको देख्नुहुनेछ।
अझै हामी भित्रभित्र जाँदैछौँ। खोपेको। यहाँ गाईमा केही हाल्दा चाहिँ केही निस्किन्थ्यो क्या, मैले चाहिँ भुलेँ।
यो चाहिँ गुप्तेश्वर महादेवको मन्दिर छ, मूर्ति छ। यसबाट पनि अझै तल भएर गएपछि एउटा साँघुरो गुफाको बाटो आउँछ।
नाइट टाइम हो यार।
यही बाटो हुँदै तपाईँहरूले अघि देखिएको डेभिज फल्सको पानी चाहिँ तपाईँले यहाँ झरेको देख्न पाउनुहुनेछ।
गुप्तेश्वर गुफा निस्किसक्नुभयो?
खोला चाहिँ यहाँ रहेछ नि त डेभिड।
हो,
एकचोटि यो ठाउँ आउनै पर्ने थियो क्या। यो आइस यो ढुङ्गै अर्कै टाइपको ढुङ्गा छ है, एकदमै सेतो ढुङ्गा।
होइन, यो माथि पानी झरेर झरेर पानीमा चाहिँ के पाइन्छ भने चुन पाइन्छ होइन, त्यो क्याल्सियम झर्दा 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 यो सेप बसेको।
आमामामामा, रहेछ क्या।
You can see the view now. Wow.
वा,
It's like way to heaven. Let's say way to heaven.
तपाईँले अघि देख्नु भएको थियो नि पातले छाँगो डेभिड फल्स, यो ठ्याक्कै यहीँ नै झर्छ।
प्रदेश प्रमुखको कार्यालय यहाँ चाहिँ नेपालको मुख्यमन्त्री रहने हुन्छ त कार्यको हजुर, गण्डकी प्रदेश।
यो प्रदेश यो प्रदेशको हौ, प्रदेशको मुख्यमन्त्री। यो त नीति तथा योजना, यो त नीति तथा योजना।
Welcome to Phewatal. पोखरा जानु अनि फेवाताल नघुम्नु यस्तो पनि हुन सक्छ।
ए कुखुराको दाना कहाँ तयारी हुँदैछ साथीहरूले?
बल्छी चाहिँ त्यहीभित्र
रञ्जितकार, ए ज्ञानबहादुर रञ्जितकार। कति वर्ष भयो तपाईँले यहाँ गर्नुभएको यस्तो?
भयो, धेरै वर्ष बित्यो।
ए हस्, लाइफ ज्याकेट सहित तयार भइसक्नु भएको छ हाम्रो शिशिरजी। ल हामी कहाँ बसौँ? बिचमा? हस्, पानी निस्किने अवस्था छैन नि दाजु?
होइन, पानी आएको होइन।
थोरै। ओके,
लास्टै गरौँ।
हरेक काम इजी हुन्छ। ओके,
अब चाहिँ मेलो आएको हो।
मेलो चाहिँ घुमाइ नै राख्नु भएको छ। हामी अगाडि बढ्यौँ त, बढी भएको छ।
बढेछ बढेछ।
रोइङ रोइङ फोटो नि भइहाल्छ नि।
हिमाल नदेख्ने अब हिमाल नदेखेको मान्छे हिमालमा त के
माथिबाट चाहिँ नि यो ताल हेर्ने, तलबाट चाहिँ बोटिङ गर्ने। पहिला राजा हुँदाखेरि राजाको दरबार छ
राजाको पालाको।
कहाँ
भित्री, यसको पछाडि, यो सेतो घरको पछाडि।
ए पहिला राज खानदान कुन समयमा यहाँ
काठमाडौँबाट पोखरा आयो भने यहीँ बस्छ राजा,
टल्न आउँथ्यो क्या यिनीहरू, कुन सिजनमा राजाहरू बसोबास गर्न आउँथ्यो, यहाँको मजा लुट्न आउने?
राजा रानी यहीँ बस्छ।
त्यहाँ जाडो मौसममा हो या गर्मी मौसममा आउँथ्यो यहाँ?
उनको इच्छा, गर्मीमा पनि आउँछ, जाडोमा पनि आउँछ। ऊ आएपछि त हामी यहाँबाट जानु पाउँदैन, यहाँ घेरा घेरा लागेको हुन्छ, हामी उता जानुपर्छ, उता छेउछेउ भएर जानुपर्छ, त्यति जानु दिन्न।
बन्देज हो? ए
अहिले आर्मीहरूले हेर्ने गर्छ, यो
शासक
ए आर्मीहरू छ अहिले यहाँ।
गार्ड बसाएको छ।
शासक भनेको शासकै है।
हजुर,
ठ्याक्कै त्यो सेतोको पछाडि हेर्नुहोस् त।
रत्न मन्दिर।
हजुर, ल हेर्नुहोस्, अहिले त्यहाँ जान पाउँछ।
ए हजुर,
गेटमा 100 रुपियाँ टिकट लाग्छ, एकजनाको 100 रुपियाँ टिकट लाग्छ। अनि भित्र जान पाएन, बाहिर सबै वरिपरि हेर्न पाइयो, जाने आउन पाइयो।
ए ए घुम्न पाइयो।
गार्डन पुरा घुम्न पाइयो, दरबारभित्र जान पाइयो।
हजुर, दरबारभित्र चाहिँ अहिले नै पाइएन।
पाइएन, सासो मारेको हुन्छ, त्यहाँ जानु पर्छ। 25 मिनट लाग्ला, आधी घन्टा भरि।
पैसा चाहिँ
पैसा चाहिँ नि यहाँबाट जान मात्रै 350 हो कि 400 भर्ती के अरे, एकजनाको हो कि दुईजनाको हो, त्यो अप डाउनको 700 800 जति पर्छ।
आउनु जानु।
जाने त बाटो ऊ त्यो सिधा हेर्नुहोस् त, त्यो निलो त्यो देखाएको छ नि, निलो त्यो पर्दा जस्तो निलो, त्यहीँ त्यसै त्यो तल चाहिँ त्यो सिसै सिसै भएको छ, सेतो छ नि, त्यहाँबाट जाने।
हजुर, ठुलो घर। त्यो भयो।
लिइदिनुहोस् एउटा फोटो हिमालको।
हुन्छ ल, हल्ला गरेर बसेको हो,
नेपाली केटाहरू हो, रमाइलो, उनीहरू रमाइलो गर्न आएको
हल्ला गरे है।
मोज मस्ती गर्नु
आर्मीहरू पनि छ त,
छ। उनीहरू पनि जान आउन गइरहेको छ।
उनीहरू चाहिँ के रेस्क्यु गर्नको लागि?
होइन होइन, इमर्जेन्सी घटना भयो भने दौडिन्छ उनीहरू।
घुम्न नि
ए
दुई गरेको फोटो।
ल, एडिट गरेर।
अहिले हामी फेवातालको बिचको मन्दिर तालबाराहीमा दर्शनको लागि आइपुगेका छौँ बोटिङ गरेर। सो अब यहाँ दर्शन गरेर हामी फेरि फर्कनेछौँ।
तालबाराही मन्दिर गुठी।
तालबाराहीको स्विट एन्ड सर्ट दर्शन पनि सकिएको छ र अब हामी फेवातालबाट फर्केर सिधै लाग्नेछौँ सारङकोटतर्फ। त्यो हाम्रो अन्तिम यात्रा हुनेछ पोखराको।
यो दिदीले पनि ढुङ्गै चलायो। कति छन् महिलाहरू प्रायः? होइन, महिला छोरी मान्छे।
सारङकोट जाने बाटो। हजुर, ओके। सारङकोट माथि यहीँबाट पुग्छ? हस्।
गाउँघरमा फेरि चाहिँ अब केवल कुद्दाखेरिको मजा छुट्टै। डाले घाँसहरू, रुखहरू, बाँसगालीहरूको मुनि होइन।
This is actual development होइन?
पोखरा हो र त त्यसका मुनि चाहिँ अब घरहरू बनाएका छन्।
लप्सी भनेको लप्सी फल।
पोखरामा लटरम्म लप्सी फलेको देखेर हाम्रो त मुखमा पानी नै आयो भाइ।
खाँदबारी 4 चिप्ले गाउँ जत्तिकै रहेछ होइन।
लप्सी फलेको लटरम्म। अहिले हामी चाहिँ कहाँ जाँदैछौँ शिवजी? तपाईँको मुखबाट जाओस् त।
साराङ डाँडा।
सारङकोट, सराङकोट हो कि सारङकोट? सराङकोट भन्ने थियो कि म सारङकोट भन्थेँ। र रा आकारको रहेछ। हामी कहाँ भ्यू टावर कहाँबाट जान्छ? यतैबाट हो? ए, के भ्यू टावरको पैसा लाग्छ? हजुर। सारङकोटको मन्दिर nice. Okay, it must be it is. होइन, हामीले खियाएको कहाँ भन्नु लु, तलबाट देखेको हिमालका चुचुराहरू।
अनि यो चाहिँ यता पनि पोखरा।
All Pokhara. Sunrise and sunset view point.
सम्भावित चिजहरू प्राकृतिक रूपमा धेरै चिज दिएको छ नि त, हामीले धेरै चिजहरू गर्न सक्ने रहेछौँ।
जास। यो चाहिँ खास गरी हामी घुम्न मात्रै आउने भन्दा नि वार्ड नम्बर 4 फ्लेयर एन्ट्रान्स। मैले चाहिँ यहाँसम्म गर्नु सायद खेलाडीहरू मात्रै इन्ट्री होला होइन, आउटसाइडर हुँदैन। त्यो पनि राम्रो कुरा हो, डिस्टर्बेन्स गर्नु भएन, केहीको तयारी होला।
हामी चाहिँ पोखराको स्पेसल माछा खाना है।
पोखरा स्टेडियम अगाडि
अगाडि, ठ्याक्कै अगाडि। भाइरल गर्नलाई मलाई
स्पेसल झोल मोमो नै यहाँ पाइँदो रहेछ।
पहिला झोल मोमो लिने कि?
हुन्छ।
झोल मोमो रेडी छ? स्पेसल झोल मोमो।
त्यो त यता फर्केको त छैन होला घरमा।
छैन भने चाहिँ फर्क्या हो।
छ भनेको भए त उता बाहिरै फर्किन्थेँ।
बडो रमाइलो कुराकानी।
ल।
हेर्नुहोस् है गाइस, स्पेसल।
के झोल मोमो खाने हो र?
बनाउनु टाइम लाग्छ। उता चाहिँ हो,
एक प्लेट ल्याइदिने हो।
आफै गएर खाने नि, उसको होइन नि त। कहाँ त्यसो लु एउटा चम्चा दिनु न बहिनी, छ? हजुर ए ल एउटा चाहिँ।
एक्लैले भ्याउँदो रहेछ नि त सबै। दाइ हो कि हस्बेन्ड हो? ऐसे मजाले भ्याउँदो रहेछ। दाजुबहिनी। ए।
ल।
Thank you.
लु लिनुहोस् त, कस्तो रहेछ रिभ्यू दिनुहोस् त।
एउटा झोल मोमो भन्ने हो। एउटा झोल मोमो। ए दाइहरूले एउटा झोल मोमो भन्ने। ल्याइदिने?
बफ हुन्छ। कस्तो रहेछ टेस्ट गर्नुभयो?
एकदम ठिक छ।
Let's test.
Nice. यो चाहिँ बफ।
मुन्चेप हो।
बफ झोल मोमो।
ल टेस्ट गर्नु त एन्ड रिभ्यू गर्नुहोस् त कस्तो रहेछ टेस्ट। यो कसको टोपी हो है? यहाँ रहेछ। पोखरा स्टेडियमको नजिकै हामी।
Most popular special पोखरा
अब पपुलर चाहिँ अब त्यो थाहा भएन कस्तो छ खाएर भनिदिनुहोस्।
त्यस लेखिएको थियो सर, पढिदिन्थ्यो, त्यही भएर देखाएको रहेछ।
स्पेसल झोल मोमो बफ। ओके, कस्तो छ ल कमेन्ट आओस्। ल let me test. कहाँ भन्दा अहिले काठमाडौँ भक्तपुर सिर्जना नगरको साइडमा एउटा मोमो बेच्थ्यो, अहिले बन्द भयो होला। त्यहाँ चाहिँ
मलाई स्पुन दिनुहोस् त हजुर नानी।
स्पुन यो पनि छ त।
मैले मागेँ।
पोखराको ब्लग सकिसकेको छ। मेरो च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।
त्यति व्यवस्थित गरेर हुन्छ, फोहोर मैला अलिअलि छ होइन, यो सामान्यतया।
पोखराको बस पार्कमा छौँ अहिले हामी।